नमस्कार, आज हामी स्मार्ट डिभाइसलाई रुम र युजरसँग कनेक्ट गर्नेछौँ ताकि जान्न सकौँ कुन डिभाइस कुन कोठामा छ र उसको कोठा कसको एकाउन्टमा छ भनेर। अहिलेसम्म हामीले रेकर्ड हेर्दैछौँ 17127 एप्लायन्सेस स्ल्यास डिभाइसेसमा छौँ। अहिलेसम्म हामीले डिभाइसलाई एड गर्ने तरिका, एडिट गर्ने तरिका, यहाँनिर एडिट एकदम सिम्पल खालको एडिट पेज गराएका छौँ। यसलाई भविष्यमा हामी CSS लगाएर अथवा बुटस्ट्र्याप लगाएर एकदम झकास तरिकाको बनाउनेछौँ। र डिलिट गर्ने तरिका, यो डिभाइसलाई कसरी डिलिट गर्ने भन्ने कुरा पढ्यौँ, सेक्योर डिलिट, यसरी डिलिट गर्ने तरिका पढ्यौँ। आजको यस सिरिजमा हामी डिभाइस फरिजन कीलाई कसरी एड गर्ने भनेर सबभन्दा पहिले रुम मोडल बनाऊँ, कोठाको नाम राखेर, जस्तै यहाँनिर छ एप्लायन्सेस फोल्डरभित्र गएर मोडल्स डट पाइमा गएर एउटा रुम भन्ने क्लास रुम इम्पोर्ट गरौँ, models dot model, त्यसपछि नेम इक्वल टु के गरौँ models dot char field, models dot char field। हामीले चाहिँ यसको लेन्थ राखौँ, max length equal to 100, I think 100 भयो भने ठिकै हुन्छ होला। Default string str self return self dot name गरौँ, नेमलाई रिटर्न नेम मात्रै छ त्यही भएर सेल्फ डट नेम यति नै गरिदिउँ होइन। अब छ अपडेट एप्लायन्सेस मोडल। एप्लायन्सेस मोडलमा थोरै अपडेट गर्नुपर्ने हुन्छ, फरिजिन कीलाई एड गर्नुपर्ने हुन्छ। यहाँनिर देखाए अनुसार नेम छ एप्लायन्सेसको, लोकेसन छ, स्ट्याटस छ, रुम छ। रुम चाहिँ हामीले भर्खर बनाएको मोडल भयो, फरिजिन की रुम मोडलबाट ल्याउँछौँ भने अर्को युजर चाहिँ हामीले मोडल बनाएको छैन। यो कसरी आउँछ भन्दाखेरि डिफल्ट जेङ्गो एडमिनबाट आउँछ। अब यसलाई हामी एड गरौँ। क्लास एप्लायन्सेस मोडलमा यो दुईवटा छ, यो युजर यसलाई एड गरौँ। यहाँबाट कपी गरेर एप्लायन्सेस मोडलभित्र राखौँ, पेस्ट गरेँ। यहाँ रुमलाई मैले इम्पोर्ट गरेँ, जस्तो यहाँनिर इम्पोर्ट मोडल, सो यहाँनिर थोरै इयर देखाएको छ। युजरको लागि Django contrib auth models import user, यहाँबाट चाहिँ युजर ल्याउँछौँ भने रुमलाई चाहिँ हामीले तल नभएर पहिले नै यो क्लास एप्लायन्सेस भन्दा पहिला नै डिफाइन गर्नुपर्ने हुन्छ अनि यसले काम गर्छ। त्यसपछि छ, अब यति भइसकेपछि हामीले चाहिँ माइग्रेसन गर्नुपर्ने हुन्छ। अहिलेसम्म हामीले बनाइरहेको यहाँनिर मैले दोस्रो टर्मिनल ओपन गर्दैछु, python manage.py make migration, यहाँनिर सोर्स venv bin active गऱ्यौँ। त्यसपछि python manage.py make migration model नयाँ क्रिएट भयो। त्यसपछि एप्लायन्सेस फिल्ड एड भयो, दुईवटा फिल्ड। फेरि माइग्रेट गरिदिउँ, python manage.py migrate manage.py migrate गरौँ, माइग्रेट भयो। अब यसभित्र एडमिन 127 स्ल्यास एडमिन, एडमिनभित्र गयो भने एप्लायन्सेसभित्र के छ, नयाँ कोलमहरू एड एप्लायन्सेस यहाँनिर नयाँ थपिसकेको छ, तर यहाँनिर केही पनि छैन। दुईवटा युजर चाहिँ देखिरहेछ, किन रुम भने अनि हामीले एड गरेका छैनौँ। अब रुम देखाएको छैन, एडमिन प्यानलमा एड गर्नुपर्ने हुन्छ। फर्स्ट एडमिन प्यानलमा रुमलाई एड गरौँ। एडमिनमा एप्लायन्सेस फोल्डरभित्रको एडमिन डट पाई, अब अहिलेसम्म गरेको यहाँनिर छ register admin @admin.register, अनि त्यसपछि रुम होला होइन, रुमलाई चाहिँ यहाँनिर इम्पोर्ट गरौँ, रुम, त्यसपछि क्लास बनाऊँ। एप्लिकेसन छैन होइन, एप्लिकेसन फर्म नभएर एडमिन डट पाईमा के छ, रुम एडमिन होला। यहाँनिर नभए यहाँ थोरै यसलाई चाहिँ यतिकै लगेर हाल्यौँ, छिटो छिटो गरिहालौँ काम। पेस्ट एडमिन यहाँनिर जाऊँ, तुरुन्तै रिस्टार्ट सर्भर बिग स्क्रिन गरौँ, delete all clear, terminal, new terminal, class admin, model admin, room admin, model admin, display name, what is the problem, mode, did you mean model admin, did you mean model admin? यहाँनिर फाइन भएको छ, मोडल एडमिन क्यापिटल हुँदो रहेछ। अब यसलाई चाहिँ फेरि मेक माइग्रेसन गऱ्यौँ। यहाँनिर अझै पनि छ list display must be list tuple, tuple must be tuple, it's must be tuple, that's why it's a comma list or tuple भयो माइग्रेसन। अब यहाँनिर सर्भर रन गरौँ, यो सर्भर म्यानेजर पाइ रन सर्भर। त्यसपछि यहाँनिर चाहिँ अब रुम पनि देखाउँछ होला। Room new room add गरेँ, bedroom, room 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 room, kitchen, office, bedroom, BED bedroom, bedroom save, new आयो। एप्लायन्सेस भित्र गएर अब एड एप्लायन्सेस गर्दाखेरि रुम नेम एउटा LED, location top floor of room, bedroom, name user, त्यसरी सेभ गऱ्यौँ। अहिलेसम्म यहाँनिर यति मात्रै देखाएको छौँ भने यसलाई चाहिँ अब फेरि एडमिनमा गएर यहाँनिर कमा लगाएर युजर पनि देखाउन सकियो। जस्तै यो युजर थियो होइन, युजर गरेर युजर पनि देख्यो, अर्को युजर डिफाइन छैन, यसरी देखाउन सकियो। अर्को के छ देखाउनु पर्ने आजको एडमिन डट पाई लोकेसन नभएर लोकेसनको सट्टामा रुम बनाइदिउँ, रिफ्रेस गरौँ, रुम आयो, बेडरुम यसरी आयो होइन। अब रुम अरू देखाउन सकियो यतिकैमा। अब फर्म्स डट पाई यता नोट अनुसार नेम, लोकेसन, स्ट्याटस यसलाई टोटल्ली फिल्डलाई कपी गरेर राखिदिन्छु मैले। टोटल्ली फिल्डलाई सबै कपी गरेर फिल्ड्सलाई राखिदिएँ, सेभ गरेँ। फर्मलाई यसलाई रिफ्रेस गर्ने भन्दा पनि यहाँनिर अर्को यहाँनिर HTML पनि अपडेट गर्नै पऱ्यो। जस्तो कुन छ डिभाइस लिस्ट चाहिँ हामीले अपडेट गर्न खोज्दैछौँ। डिभाइस लिस्टमा गएर यहाँनिर यसमा चाहिँ चेन्ज गर्न खोज्दैछौँ हामीले। एड डिलिट एडिट भन्दा माथि चाहिँ कमान्ड डी डुप्लिकेट यसलाई दुईवटा राखेर योभन्दा खै अन अफ स्ट्याटसमा ठ्याक्कै तल V control V control V room dot name न रुम न युजर नेम। त्यसपछि अर्को अपडेट छ, अर्को अपडेट पनि होला होइन। यहाँ देखियो जति थियो अहिले